के पोडकास्टमा तपाईँहरू हेर्दै हुनुहुन्छ नवीन के पोडकास्ट। आज पनि हामी स्वास्थ्य विषयमै कुराकानी गर्नको लागि नेपालकै चिरपरिचित एकदम प्रख्यात डाक्टर र गण्डकी प्रदेशकै भित्र रहेर गण्डकी मेडिकल कलेजका न्युरोसर्जरी विभागका प्रमुख आज मैले गेस्टको लागि निमन्त्रणा गरेर उहाँलाई उपस्थित गराइसकेको छु स्वास्थ्य विषयमा कुराकानी गर्नको लागि। हामीसँग आज हुनुहुन्छ गण्डकी मेडिकल कलेजका न्युरोसर्जरी विभागका सिनियर प्रमुख डाक्टर यामबहादुर रोक्का। डाक्टर साहब, नवीनको पोडकास्टमा स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
डाक्टर साहबको स्वास्थ्य क्षेत्रमा लामो समय छ, करिब 30 वर्षभन्दा धेरै भइसकेको छ। हामी आम नेपाली जनताहरूलाई चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ उहाँले हामीलाई योगदान पुर्याइरहनु भएको र उहाँ अहिले डाक्टर साहबलाई बधाई पनि दिन चाहन्छु। र डाक्टर साहब नेपाल सर्जरी विभाग अथवा नेपाल न्युरो सर्जरी समाजका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ डाक्टर साहब।
हजुर।
डाक्टर साहब, आज हामी यसरी नै स्वास्थ्य विषयमै विशेष गरी तपाईँ न्युरोसर्जन, न्युरोसर्जरीको डाक्टर भएको कारणले हामीलाई हेर्ने दर्शकबिनहरूलाई खास न्युरोसर्जरी के हो, अब बिरामीहरूका रोगहरूको बारेमा अथवा उहाँहरूलाई हामीले केही जिज्ञासा छन् भने उहाँको हामी प्रश्न पनि गर्नेछौँ र उहाँहरूलाई हामी एकदमै सक्दो सरल रूपमा बुझाउने प्रयास गर्दछौँ। डाक्टर साहब।
हस्, हजुर।
डाक्टर साहब, तपाईँको एउटा सुरुवात गर्न चाहेँ, डाक्टर साहबको छोटो रूपमा डक्टरी प्रोफेसन चाहिँ, डक्टर जर्नी चाहिँ कसरी सुरु भयो डाक्टर साहब?
म चाहिँ खास बागलुङमा जन्मेको अनि मेरो बाबा चाहिँ इन्डियन आर्मीमा।
हजुर।
अनि उहाँले चाहिँ सानोदेखि नै अब एजुकेसनको इम्पोर्टेन्स बुझ्नुभयो होइन, त्यस कारणले मेरो सबै पढाइ चाहिँ मेरो इन्डियामै भयो। र त्यो पढ्ने अवस्थामा अब मेडिकलतिर पनि अब मेरो लगाम बढ्यो।
हजुर।
हुन त अब बाबा मम्मी आर्मी हुनु कारणले या मेरो होल फ्यामिली नै अब आर्मी योभन्दा अगाडि होइन चाहन त चाहनुहुन्थ्यो र म आर्मी स्कुलमा पनि पढेको हो र मैले ट्राई पनि गरेँ। तर मैले एयरफोर्स चुज गर्नु कारणले एयरफोर्स नपाएपछि म फेरि आर्मी चाहिँ जोइन गरिनँ अनि फेरि मेडिकलतिर पर्स्यु गरेँ मैले।
हजुर। हजुर।
अनि एमबिबिएस एमएस सर्जरी दुइटै गरे पछाडि नेपाल आएँ र त्यहाँ चाहिँ फेरि धरानमा काम गरेँ मैले बिपी कोइरालामा। त्यहाँ चाहिँ न्युरोसर्जरीको अनुभव, न्युरोसर्जरीको जुन त्यहाँ सर्टकमिङ थियो, न्युरोसर्जन नहुनु कारणले त्यो हेर्दाखेरि फेरि न्युरोसर्जरी पढ्नको लागि मैले वीर हस्पिटल र सिङ्गापुर दुवै ठाउँमा मैले पढेँ, डाक्टर युपी देवकोटाको अन्डरमा।
हजुर। ए हजुर।
अनि त्यसपछि फेरि धरान अनि फेरि विराटनगर लगायत सेवा गरेर पूर्वाञ्चलमा न्युरोसर्जरीको सेटअपहरू सुरु गरेर स्टार्ट गरेर बेस बनाएर अनि अहिले चाहिँ हाल वापस गण्डकी प्रदेशमा अहिले कार्यरत छु।
Thank you doctor साहब। डाक्टर साहब, अब हामी नेपालमा पछिल्लो समय अथवा भनौँ संसारभरि पनि ब्रेन स्ट्रोक एकदमै तीव्र रूपमा बढिरहेको छ, यसको कारण के हुन सक्छ?
यसको कारणहरू अब धेरै छन्। अब ब्रेन स्ट्रोकको अब कारणहरू हाम्रो अब आफ्नै बानी व्यवहारदेखि लिएर होइन, हाम्रो शारीरिक समस्याहरूदेखि लिएर त्यसले चाहिँ हुन सक्छन्।
हजुर।
जस्तो अब धुम्रपान धेरै गर्ने, चुरोट रक्सीहरू धेरै खाने होइन, एक्सर्साइज नगर्ने, मोटापन भयो। किन आजकल अब धेरै जसो काम हाम्रो कम्प्युटरमा हुन्छ, त्यस कारण एक्सर्साइजहरू गर्ने जुन पहिलाको जस्तो सिस्टम थियो त्यो अलिकति कम छ। कतिजनाले धेरै गर्नुहुन्न एक्सर्साइजहरू। प्लस अरू ड्रग्सहरूको अवस्थाहरू पनि बढ्दैछ होइन, त्यसको सेवन गरेर पनि हुन्छ। एक्सर्साइज नगर्ने र मोर इम्पोर्टेन्टली चाहिँ ब्लड प्रेसर, ब्लड प्रेसरको नियमित जाँचबुझ नगर्ने, जाँचबुझ गरेर दबाई दिए पनि टाइम अनुसारले नखाने, बिचमा छोड्ने आफै होइन।
हजुर।
यी सबैले गर्दाखेरि हाम्रो जस्तो नेपाल जस्तो देश या डेभलपिङ कन्ट्रिजमा चाहिँ यो स्ट्रोकको जुन इन्सिडेन्स छ त्यो चाहिँ बढ्दो क्रममा छ।
हजुर। ए हजुर। जस्तै डाक्टर साहब, अब कोही व्यक्तिलाई यो त स्ट्रोक त थाहा पनि हुँदैन होइन, सर्टेन नै हुन्छ, अचानक इमिडिएटली नै आउँछ। जस्तै अब कुनै व्यक्तिलाई स्ट्रोक हुनभन्दा पूर्व अगाडि चाहिँ अथवा के कस्ता लक्षणहरू देखिन सक्छन् जस कारण सावधानी अपनाउन सकिन्छ?
हजुर, यसमा अब लक्षण र यसमा अब डिपेन्ड गर्छ कहाँको स्ट्रोक हो, के भएको छ, कति कुन टाइपको हो।
हजुर।
किन स्ट्रोक भनेको अब सिङ्गल एन्टिटी होइन, स्ट्रोक भनेको कि नसा सुकेर हुनसक्छ, त्यसले गर्दाखेरि खोलालाई हामीले बाँध लगाए जस्तो अगाडितिर पानी नपुगेपछि जुन जस्तो खेतीहरू मर्छन् होइन, त्यस्तै त्यसले पनि हुनसक्छ या ओभर ब्लिडिङ भएर होइन, त्यो दुवै कारणले स्ट्रोक हुनसक्छ होइन।
हजुर। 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 हजुर।
तर कुन एरियामा, ब्रेनमा कुन एरियामा भयो त्यो अनुसारले चाहिँ लक्षण देखिन्छन्। तर अब सर्टमा निमोनिकमा भन्दाखेरि एउटा फास्ट भन्ने छ, फास्टमा फेस, आर्म्स, स्पिच र टाइम भनिन्छ होइन।
हजुर।
अब फेस भन्नाले के भने अब हामीले देख्दाखेरि कुनै कुनै व्यक्तिको अनुहारहरू झरेको छ होइन, बोलीहरू चेन्ज भयो, हातखुट्टाहरू कमजोर भयो होइन, त्यसमा पनि अलिकति ध्यान दिनु पऱ्यो हामीले।
हजुर।
स्पिच यानि कि बोलीमा अब लटपटिने, कुरा नबुझ्ने, बोलेको नबुझिने, या हामीले बोल्दैछौँ उहाँ बोल्नुहुन्छ तर के बोलिराख्नुपर्छ थाहा छैन होइन, त्यो पनि हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि हातखुट्टा एक साइडको कमजोर हुने, जस्तो ब्यालेन्स गर्दाखेरि दुवै साइडमा एकै ठाउँमा नहुने, तलमाथि हुने, खुट्टाहरू लत्रिने, हिँड्न नसक्ने, उभिन नसक्ने, ब्यालेन्सहरू लुज गर्ने, हो यी सबै लक्षणहरू चाहिँ स्ट्रोकको हुने सम्भावना चाहिँ रहन्छ।
हजुर।
र लास्टमा टी भनेको चाहिँ समय, यदि यो देखियो भने जति छिटो हुन्छ हामी नियरेस्ट हेल्थ क्लिनिकमा चाहिँ हामी चाहिँ लगेर तुरुन्तै जानुपर्छ।
ए हजुर। जस्तै डाक्टर साहब, यो हामीले अब ब्रेन स्ट्रोक भनियो होइन, यसलाई चाहिँ बुझ्दाखेरि चाहिँ नसा फुटेर, दिमागमा नसा फुटेर अथवा नसा सुकेर दुइटै भन्ने बुझिन्छ।
हजुर,
जस्तै डाक्टर साहब हुन्छ नि, यो चाहिँ अब हामीले सामान्य बुझ्यो, अब चाहिँ दिमागमा चाहिँ कतिको चाहिँ नसा फुटेर पनि हुन्छ, सुकेर पनि हुन्छ होइन। भनिन्छ नि डाक्टर साहब, हामीले चाहिँ हाम्रो दिमाग चाहिँ दुईवटा हुन्छ, एउटा लेफ्टतिर एउटा राइटतिर। यसको कार्यहरू पनि पक्कै पनि फरक छ होला, नत्र भने त किन दुईतिर हुन्थ्यो होला र होइन।
I mean दिमाग त एउटै हो, तर अब त्यस्तो अब एउटा घरको दुईवटा कोठा, दुइटै कोठामा सेम चिज हामी गरिँदैन नि, कतै किचन गरिन्छ, कतै पूजापाठ गरिन्छ।
हजुर। हजुर। गरिँदैन हो।
त्यस्तै टाउकोमा के छ भने दुई भागको अलग अलग फङ्सन हुन्छ। त्यो एउटालाई चाहिँ डोमिनेन्ट भनिन्छ, यानि कि त्यो चाहिँ अर्कोभन्दा अलिकति डोमिनेन्ट हुन्छ।
हजुर। ए हजुर।
त्यो डोमिनेन्ट साइडमा प्रायः जसो लेफ्ट साइडमा 90%मा के हुन्छ भने हाम्रो बोली बुझ्ने, स्पिच अन्डरस्ट्यान्डिङ होइन, कसैले के बोल्नुभयो भने रेस्पोन्स दिने, हो त्यो त्यसको सेन्टर चाहिँ हाम्रो प्रायः जसोमा लेफ्ट साइड हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि के छ भने लेफ्ट साइडमा यदि स्ट्रोक भयो या ब्लिडिङ जुन पनि टाइपको स्ट्रोक भयो, त्यस्तो भयो भने चाहिँ फेरि त्यही अनुसारले लक्षण चाहिँ ल आवाजै हराउने, मान्छे नचिन्ने, बोलेको नबुझ्ने, त बोल्ने तर के बोलिराख्नुपर्छ केही थाहा नहुने, त्यो चाहिँ हुनसक्छ।
ए हजुर।
तर भन्दैमा अब अर्को साइडमा भयो भने केही नहुने पनि होइन, फेरि दुवै साइडमा भयो भने दुवै साइडमा प्रब्लम, हातखुट्टा प्यारालाइजहरू हुनेदेखि लिएर अरू समस्या चाहिँ हुन चाहिँ सक्छ।
ए हजुर। डाक्टर साहब, यो सायद मैले त्यो कम भेटेको पनि हुनसक्छु होला होइन, तर पछिल्लो समय यो उमेरको हकबन्दीले पनि अलिकति एज अलिकति बढी उमेर भएको मान्छेहरूलाई चाहिँ बढी यो ब्रेन स्ट्रोक हुने मैले देखेको छु कि डाक्टर साहब, के यो सत्य हो?
अनि बढी उमेर भन्नाले यसको एभरेज वर्ल्डमा संसारभरि एराउन्ड 60 इयर्स हुन्छ, 50 to 60मा हुन्छ।
हजुर।
त अहिले चाहिँ यङ्स्टर्समा पनि अलिकति बढी नै क्रममा छ, किनभने अघि भने जस्तो हामीले उहाँले चुरोट खाने, रक्सी खाने होइन, त यिनीहरूले पनि एक्सर्साइजहरू नगर्ने, ओबिसिटी अब एकदम मोटापन धेरै छ आजकलको बच्चाहरूमा या एडल्टहरूमा, एक्सर्साइजहरू नगरिदिने, यसले गर्दाखेरि अहिले हल्का ट्रेन्ड चाहिँ तल्लो एजमा पनि भइरहेछ।
ए हजुर। हजुर।
तर जुन भनाइ छ कि सिनियरहरूलाई मात्रै हुन्छ, सिनियर सिटिजनहरूलाई, त्यस्तो चाहिँ होइन, यो चाहिँ जुन एजकोमा जुनलाई पनि हुनसक्छ।
हजुर। विशेष गरी यो चाहिँ धुम्रपान गर्ने व्यक्तिहरू अथवा सुर्तीजन्य पदार्थहरू, अल्कोहलिक पर्सनहरूलाई चाहिँ अलिकति हाई रिस्क हुन्छ डाक्टर साहब?
हजुर, यो तिनटै त आफूले छँदैछ, साथमा अब ब्लड प्रेसरहरू भएको मान्छे र ब्लड प्रेसरले यदि कन्ट्रोल गर्नु भएन, समयमा खानु भएन, समयमा दबाई आफूले खाने कहिले छोड्ने होइन, या अब गाउँघरको मेडिसिनहरू ट्राई गर्ने हुन्छ नि, कुनै अरू अर्कै, त्यसले पनि हुने सम्भावना चाहिँ हुन्छ।
हजुर। अझ विशेष गरी त ब्लड प्रेसरको औषधि खाने बिरामीहरूलाई चाहिँ उहाँहरूलाई त यसको लागि एकदमै इम्पोर्टेन्ट रहेछ होइन?
हजुर, एकदम इम्पोर्टेन्ट के हो भने ब्लड प्रायः जसो ओपिडीमा अब हामीले के सुनिन्छ भने मेरो त ब्लड प्रेसर बढेको छ तर म आफै कन्ट्रोल गर्छु, या मेरो ब्लड प्रेसर लास्ट टाइम त थिएन अहिले किन भयो, म अहिले दबाई खाँदिनँ।
हजुर।
अनि अर्को प्रश्न हुन्छ कि मेरो ब्लड प्रेसर बढ्यो, मैले जिन्दगीभरसम्म दबाई खाने, मैले किन खानुपर्छ जिन्दगीभरसम्म, म खाँदिनँ। या अहिले मैले ब्लड प्रेसर मेरो ठिकै छ होला, आज मलाई ठिकै लागिरहेछ, म खाँदिनँ अनि छोडिदिने। यिनीहरू चाहिँ अलिकति प्रश्नहरू चाहिँ उठिरहेको हुन्छ जुन चाहिँ गर्नु भएन।
जस्तै डाक्टर साहब, एउटा मलाई के इन्सिडेन्ट याद पनि छ भने ट्याक्कै करिब 2 वर्ष अब चाहिँ भइसक्यो, 2 वर्ष लगभग लगभग भइसक्यो होइन। मेरो आफ्नै एउटा पारिवारिक सर्कलको नातेदार एउटा बुवाको लागि पनि एक इमिडिएट नै ब्रेन हेमरेज, ब्रेन स्ट्रोक भयो र उहाँलाई चाहिँ सर्टेन चाहिँ अस्पताल ल्याउन सफल भइयो होइन। र उहाँले अझै पनि के बोल्नुहुन्छ स्पष्ट बुझ्न सकिँदैन कि हामी बोलेको बुझ्नुहुन्छ, हिँड्न पनि अलिअलि अलिअलि हिँड्नुहुन्छ, कामी थरथराई थरथराई होइन। र ब्रेन हेमरेज भइसकेपछि शरीरमा के कस्ता लक्षणहरू अथवा के कस्तो चेन्ज आउँछ डाक्टर साहब?
अब एक्ज्याक्टली यो कहाँनिर स्ट्रोक भएको छ त्यसमा भर पर्छ।
हजुर।
अब माइल्ड, मोडरेट, सिभियर भनिन्छ त्यसलाई। माइल्ड भनेको एकदम साधारण भयो, जुन चाहिँ हल्का ब्लक भयो या सानो ब्लिडिङ भयो, जुन शरीरले नै त्यसलाई आफै ठिक गर्यो, त्यसमा चाहिँ लक्षणहरू एकदमै कम हुन्छन् र या कम लक्षण भए पनि त्यो थोरै समयमा रिकभरी हुन चान्स हुन्छ।
हजुर।
यदि मोडरेट छ भने हातखुट्टा कमजोरदेखि लिएर प्यारालाइजदेखि लिएर तपाईँले भने जस्तो अब स्पिचहरूको प्रब्लम त्यस्तो चाहिँ हुनसक्छ। सिभियर फर्म भनेको के हो भने एकदमै ठुलो एरिया यदि डिस्ट्रोय भयो, नष्ट भयो या एकदमै जरुरी ठाउँको नष्ट भयो भने त्यसमा चाहिँ के हुन्छ भने लाइफ लङ मान्छे कोमामा पनि हुनसक्छ, होइन, बिस्तरमा अब बसिराख्नु पनि अवस्था आउनसक्छ या मृत्यु पनि हुनसक्छ।
हजुर। हजुर। जस्तै डाक्टर साहब, यो ब्रेन स्ट्रोक चाहिँ हामी त अब भौगोलिक तरिकाले पनि धेरै विविधतामा ठाउँमा बस्छौँ, बसोबास गर्छौँ, हिमाल पहाड तराईमा छौँ। विशेष गरी यो कुनै त्यो जियोग्राफिकलको मान्छेलाई अथवा सहरमा भन्दा गाउँमा बस्ने मानिसलाई जोखिम अथवा सहरकोलाई बढी जोखिम भन्ने केही हुन्छ डाक्टर साहब यो चाहिँ?
अब यो के छ भने अहिलेको ट्रेन्डमा हाम्रो एसियामा जुन पहिला चाहिँ भनिन्थ्यो कि हामीहरू एक्सर्साइज गर्छौँ, हामी फिट छौँ भन्ने र स्ट्रोक हुँदैन भन्ने जुन थट्स थियो त्यो अहिले चाहिँ चेन्ज भइरहेछ।
हजुर।
किनभने एसियामा अहिले वेस्टर्न कन्ट्रिजभन्दा बढी चाहिँ स्ट्रोक देखिने सम्भावना चाहिँ बढिरहेछ।
ए हजुर।
यसको लक्षण चाहिँ के, अब यसको कारण चाहिँ के हुनसक्छ भने जस्तो अघि सबै हामीले भन्यौँ होइन, एक त ल्याक अफ एजुकेसन हुनसक्छ, ल्याक अफ एवेरनेस हुनसक्छ कि लाइक म हाइपरटेन्सन छ मलाई, ब्लड प्रेसर बढेको छ भने मैले नियमित दबाई खानु पऱ्यो, अचानक छोड्नु भएन होइन, एक्सर्साइजहरू गर्नु पऱ्यो, यी सबै कुराहरूमा अब डिपेन्ड गर्छ।
हजुर। हजुर।
यो त आफूले आफूले बनाउने चिज हो। त्यस कारणले गाउँमै बस्नेलाई नहुने होइन या सहरमा बस्नेलाई नहुने भन्ने चाहिँ होइन। यसमा अब आफ्नो हेबिट्स हेर्नु पऱ्यो, आफूले रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो, समयमा दबाईहरू खानु पऱ्यो होइन। त्यो गऱ्यो भने चाहिँ अब कन्ट्रोलमा आउने सम्भावना चाहिँ बढ्छ।
डाक्टर, यो ब्रेन स्ट्रोकमा मैले धेरै सुनेको पनि हुन्छु कि गोल्डन पिरियड अथवा गोल्डन समय भनेर भन्छन्, यो खास कस्तो खालको समय होला?
यो चाहिँ जस्तो एफएएसटीमा हामीले टाइम भने जस्तो जति छिटो हुन्छ हामी चाहिँ अस्पताल पुऱ्याउनु पऱ्यो र टाइम चाहिँ एराउन्ड अब 4.5 आवर्स होइन, 4.5 घन्टाभित्र पुऱ्याउन सकियो भने र यदि इस्केमिक स्ट्रोक छ होइन भने त्यसलाई चाहिँ बाटो खोल्न हामीले सकिन्छ र
ए हजुर। ए हजुर।
खोल्ने बिरामीहरूको धेरैजनाको चाहिँ रिकभरी चाहिँ राम्रै हुन्छ। त्यस कारणले समय अब जति छिटो हुन्छ हामीले चाहिँ लगेर ट्रिटमेन्ट गर्नु पऱ्यो, किन एकचोटि अब ड्यामेज भइसक्यो त्यो त पात सुके जस्तै हो नि, पात सुक्यो भने जति पानी मल हाले पनि केही फरक पर्दैन, त्यो टाउको नसा पनि त्यस्तै हुन्छ।
ए हजुर। हजुर।
त्यो सुक्नुभन्दा अगाडि हामीले जति छिटो हुन्छ हामीले पेसेन्टलाई यदि सस्पेक्ट छ भने अस्पताल लिएर जानु पऱ्यो, चेक गर्नु पऱ्यो। स्ट्रोक छ भने अब त्यो अनुसारले म्यानेजमेन्ट हुन्छ, स्ट्रोक छैन अरू कारणले हो, एटलिस्ट स्ट्रोक होइन भन्ने रुल आउट त भयो नि, त्यो चाहिँ हामीले सेफ साइडमा हुन्छ।
ए जस्तै कुनै पनि व्यक्तिलाई स्ट्रोक भयो भने उसलाई चाहिँ जस्तै हामीले पोखराको कुरा गऱ्यौँ होइन, पोखरामा रहेर अथवा गण्डकी मेडिकल कलेजभित्र नै हामीले चाहिँ उपचार गर्न सकिन्छ डाक्टर साहब?
हजुर, अहिले पोखरामा, गण्डकीमा, मणिपालमा होइन त्यो ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ।
हजुर।
यसमा चाहिँ अब मेडिकल ट्रिटमेन्ट भनिन्छ, अब त्यो मेडिसिन दिएर त्यो जुन बाटो ब्लकहरू छ त्यसलाई चाहिँ खोल्न सकिन्छ। यदि ब्लिडिङ छ, हिमेटोमा भन्छ त्यसलाई, यदि ठुलो छ त्यसलाई असर गरिरहेछ भने अपरेसन गरेर पनि हामीले जिएमसीमा गर्न चाहिँ सकिन्छ।
हजुर। स्ट्रोक भइसकेका बिरामीहरू पूर्ण रूपमा निको हुन्छन् अथवा निको बनाउन सकिन्छ?
मेजोरिटीलाई चाहिँ सकिन्छ, तर मैले अघि भने जस्तो अब यसमा फ्याक्टर्स धेरै छ नि त।
ए हजुर।
एक जस्तो कति समयमा आउनुभएछ, कहिले ब्लक भएको थियो, कति एरिया कति पर्सेन्टेज ब्लक भएको छ, अनि कुन एरिया ब्लक भएको छ, र त्यसमा पनि भर पर्छ एरिया ब्रेनमा अब कुन एरिया ब्लक भएको छ।
यो सुनिन्छ नि डाक्टर साहब, यो अलिकति सबैले साइन्सकै अथवा एउटा विज्ञान क्षेत्रमा चाहिँ अब फादर भनेर चाहिँ अल्बर्ट आइन्स्टाइन, उहाँको हाम्रो ब्रेनको यति धेरै क्षमता शक्ति छ अरे डाक्टर साहब, यसको चाहिँ करिब अल्बर्ट आइन्स्टाइनको पनि करिब यसको क्षमताको एउटा होला पक्कै पनि होइन, सुन्नमा आएको 5% मात्रै युज भएको छ भन्ने कुराहरू छ क्या यसको चाहिँ भन्ने छ। यो यसमा अलिकति धेरै रूपमा ब्रेनलाई हामीले पूर्ण रूपमा प्रयोग गर्न सकेन भने त यसको त अद्भुत क्षमता छ भन्ने कुरा आउँछ डाक्टर साहब। यो खास अलिकति ब्रेनको बारेमा।
अब यो यस्तो छ कि लाइक ब्रेन अब दुईवटा चिज हो, एउटा फिजिकल एन्टिटी भयो होइन, जस्तो अब हामी अपरेसन गर्छौँ, ब्रेनलाई हेर्छौँ, त ब्रेनमा अब एउटा मासुको टुक्रा जस्तै त हो नि होइन।
हजुर। हजुर।
अर्को हुन्छ ब्रेनको काम।
हजुर।
अब काम भनेको अब हाम्रो कम्प्युटरदेखि लिएर साइन्टिस्टदेखि लिएर कन्सियसनेसदेखि लिएर हाम्रो अवेरनेसदेखि लिएर होइन, हाम्रो राइट या रङ के गर्नु नगर्नु यी सबै लिएर त्यो ब्रेनको फङ्सन भयो।
हजुर। हजुर।
त यी सबै दुइटै होइन एउटै चिज हो, तर अब यति पर्सेन्ट युज गरिरहेछ ब्रेनले या हामी यति पर्सेन्ट युज गरिरहेछौँ भन्ने चाहिँ अब त्यो क्लियर गर्न सकिँदैन। तर यसमा ब्रेनमा अचम्म के छ भने लाइक ब्रेनको कति कुराहरू पार्ट एकदमै इम्पोर्टेन्ट हुन्छन् र त्यही ब्रेनको कतिवटा पार्ट इम्पोर्टेन्ट छ, काम गरिरहेको हुन्छ, तर सपोज अब कुनै चिजले या ट्युमरले या चोट लागेर हिमाटोमा या नसा सुकेर ड्यामेज भए पनि फेरि तापनि पेसेन्ट फेरि नर्मल पनि हुन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यस कारणले ब्रेनको एक्ज्याक्टली 100% रोल अहिलेसम्म हामीले चाहिँ त्यसलाई स्टडी गर्न सकिरहेछौँ।
ए हजुर।
त्यस कारणले पनि ब्रेन अरू शरीरको अरू अर्गनहरू मध्येमा ब्रेनको डेभलपमेन्ट अहिले हाल लास्ट 10-15 इयर्समा बढी भइरहेछ, किनभने पहिला बल्ल हामीसँग अहिले टेक्नोलोजी भइरहेछ कि त्यसलाई कसरी स्टडी गर्ने भनेर।
हजुर।
र अब आइन्स्टाइनको ब्रेन कति काम गरेको थियो थिएन, अब त्यो त आफ्नो ठाउँमा छ होइन। तर प्रब्लम सल्भिङमा हामीले जति हामीले प्र्याक्टिस गरायो ब्रेनलाई होइन, ब्रेनलाई एक्सर्साइज गरायौँ,
हजुर। हजुर।
जति हामी दौडिन्छौँ उति हाम्रो स्टेमिना बढ्ने हो।
एकदम।
त्यस्तै हामीले पनि आफ्नो ब्रेनलाई त्यो अनुसारले त्यसलाई चाहिँ एक्सर्साइज, मेन्टल एक्सर्साइज गराएर स्ट्रङ बनाउन चाहिँ सकिन्छ। त्यसको लागि अब बारम्बार पढ्ने, एक्सर्साइज गर्ने होइन। थ्योरीमा जस्तो कुनै आर्टिस्ट हुनुहुन्छ भने उहाँले प्र्याक्टिस गर्दै गर्दै राम्रो गर्नुहुन्छ नि, म्युजिसियनले म्युजिसियन गर्नुहुन्छ, सबै ब्रेनको काम त हो।
हजुर।
त्यो बाटोमा चाहिँ हामीले लिन चाहिँ सकिन्छ।
डाक्टर साहब, अब कति जस्तै कोही बिरामीहरू अब एक्सिडेन्ट भएर आउनुहुन्छ होइन, अथवा कोही चाहिँ एकदमै आफ्नो नेचुरल प्रोसेसबाट पनि कसैलाई चाहिँ अब कसैको मृत्यु हुन पुग्छ, यो त अब प्राकृतिक नै रुल्स नै हो होइन। यो कतिपय एक्सिडेन्टहरू भइसकेर अथवा केही भएर आइसकेपछि यो अब जस्तै हाम्रो त भनिन्छ नि, यो पहिला सुरुमा चाहिँ हार्टबिट, मुटुको धड्कन छाम्ने होइन, मुटुको धड्कन के गाउँघरतिर के चलन छ भने मुटुको धड्कन यदि चलिरहेको छ भने ऊ चाहिँ बाँचिरहेको छ भन्ने कुरा होइन, जिउँदो छ भन्ने कुरा बुझिन्छ, छैन भन्यो भने मऱ्यो अथवा चाहिँ अब ऊ सकियो भन्ने कुरा बुझिन्छ होइन डाक्टर साहब। तर यसमा चाहिँ एउटा ब्रेन डेथ पनि सँगै जोडिएको हुँदो रहेछ डाक्टर साहब होइन। मुटुको धड्कन चल्न बन्द भए पनि यदि ब्रेन डेथ भएको छैन भने ऊ चाहिँ स्टिल अलाइभ हुन्छ डाक्टर साहब?
होइन, यो यस्तो ब्रेन डेथ भनेको ब्रेन चाहिँ डेथ भएको छ तर मुटु चाहिँ चलिरहेछ, अपोजिट।
ए हजुर। ए ट्याक्क अब उल्टो।
हजुर, यो चाहिँ के हो भने लाइक मुटुले चाहिँ के हो गर्ने भने ब्लड सर्कुलेसन गर्ने हो, ब्लड पुऱ्याइदिने हो र जहाँ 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 ब्लड पुग्छ त्यो अर्गनलाई जिन्दा राख्ने होइन।
ए हजुर।
त ब्रेनको फङ्सन अघि हामीले कुरा गरे जस्तो ब्रेनको फङ्सनमा ब्लड मात्रै पुगेर भएन, उसले अरू शरीरलाई कन्ट्रोल गर्छ।
भएन।
साथमा हामीलाई जुन जस्तो म छु, अरू कोही छ, तपाईँ हुनुहुन्छ, त्यो म भन्ने आइडेन्टिटी दिने होइन, त्यो पनि ब्रेनले गर्छ नि त। त्यस कारणले ब्रेन डेथ भनेको चाहिँ ब्रेन चाहिँ फङ्सनल छैन। तर ब्रेन डेथ यस्तो उपल्लो जस्तो मेन ब्रेन चाहिँ अब काम गरिरहेको छैन, तर सास दिने ठाउँ, मुटुको धड्कन चल्ने त्यो सेन्टर चाहिँ काम गरिरहेछ।
हजुर। ए हजुर। तर मृत्यु घोषितै ब्रेन डेथ भइसकेपछि ब्रेन डेथलाई नै गरिन्छ डाक्टर साहब?
होइन, ब्रेन डेथको धेरै क्राइटेरियाहरू छन्, ब्रेन डेथ छ कि छैन भनेर।
ए ए हजुर।
त्यसलाई साइन्टिफिकली हामीले पहिला त प्रुभ गर्नु पऱ्यो, टेस्टहरू गर्नु पऱ्यो होइन, र ब्रेन डेथ हो भनेर।
हजुर।
तर लिगली अहिलेलाई चाहिँ अब हाम्रो हार्टबिट चलेसम्म जिन्दा नै मानिन्छ।
डाक्टर साहब, अब पछिल्लो समय हामी यही ब्रेनमै, मस्तिष्कमा पनि एउटा ब्रेन ट्युमर भनेर धेरै ब्रेन ट्युमर भनेर धेरै डर मान्छेलाई ब्रेन ट्युमर भन्ने बित्तिकै एकदम डर लाग्छ कि डर लाग्ने शब्द नै छ यो चाहिँ होइन। खास यो ब्रेन ट्युमर के हो र यो कसरी हुन्छ, किन हुन्छ?
ट्युमर भनेको अनावश्यकता अनि अन्नेसेसरी जुन टिस्यु हुन्छ त्यो पलाउने होइन।
हजुर।
अब त्यो खेतमा झार पलाए जस्तै हो है।
हजुर।
अब त्यो शरीरमा जहाँ पनि हुनसक्छ, त्यस कारणले अब हाम्रो ब्रेनमा पनि हुनसक्छ, टाउकोमा पनि हुनसक्छ, नसामा पनि हुनसक्छ।
हजुर।
अन्त अरू शरीरमा जस्तै भए पनि भए जस्तै यो पनि अब दुई प्रकारको हुन्छ।
हजुर।
एउटा चाहिँ बेनाइन भनिन्छ, अनि कि क्यान्सर होइन, अर्को चाहिँ क्यान्सरवाला। त्यस कारण डराउनु चाहिँ पर्दैन, तर कुन टाइपको हो के हो होइन, त्यसको चाहिँ अब जाँचबुझ गरेर छिटो चाहिँ हामीले उपचार चाहिँ गर्नुपर्छ।
जस्तै अब ब्रेन ट्युमर अब जस्तै अब ब्रेनमै भनौँ अथवा शरीरको अन्य पार्टमा भनौँ होइन, मासु पलाइरहेको कुरा त पक्कै पनि त्यो व्यक्तिलाई त थाहा त हुँदैन र अचानक यसले चाहिँ केही लक्षण देखाउने होला अलिकति ठुलो भइसकेपछि।
अब यो डिपेन्ड गर्छ होइन, कोही ठाउँ अब कुन एरियामा छ, एकदम जटिल एरिया छ भने पहिले नै थाहा हुन्छ होइन।
ए हजुर।
जटिल एरियामा छैन भने त स्लोली त्यो बढ्दै जान्छ। तर प्रायः जसो अब टाउको दुख्ने, उल्टी आउने, स्पेसली बिहान बिहान उठ्दाखेरि टाउको दुख्ने होइन, मान्छे पहिला ठिक हुनुहुन्थ्यो तर अहिले कति बानी व्यवहार चेन्ज भएको छ, दिसा पिसाब कन्ट्रोलमा गाह्रो भइरहेछ, हिँड्न डुल्नमा गाह्रो भइरहेछ, कुनै साइडको हातखुट्टा कमजोर भइरहेछन्, आँखा धमिलो देख्ने, कान नसुन्ने होइन, बोली जिब्रो लटपटिने, नाकको सुगन्ध जाने, स्वलोइङ निल्नलाई गाह्रो हुने, यी लक्षणहरूमा चाहिँ अलिकति सतर्कता चाहिँ अप्नाउनुपर्छ।
हजुर। डाक्टर साहब, यो ब्रेन ट्युमर भयो भने यदि कसैलाई भएको छ भने पोखरामै उपचार अथवा अपरेसन गर्न सकिन्छ?
सकिन्छ, हामी जिएमसीमा ब्रेन ट्युमरको अपरेसन गरिरहेछौँ रेगुलरली।
केही समय अगाडि डाक्टर साहबको मैले विभिन्न सामाजिक सञ्जालहरूमा, न्युजहरूमा होइन, टेलिभिजनहरूमा पनि मैले हेरेको थिएँ, एउटा आइरहेको थियो, फेसबुकहरू पनि आइरहेको थियो, एउटा एकदमै अलिकति क्रिटिकल, एकदमै अलिकति भनौँ न डिफिकल्ट सिचुएसन भएको एउटा अपरेसन सक्सेस भयो। त्यही पनि अझ एकदमै एजेड एउटा आमा हो अथवा बुवा हुनुहुन्छ, उहाँलाई यो छोटो रूपमा भनिदिनु डाक्टर साहब के रहेछ?
ए उहाँ चाहिँ अब 95 इयर्सको हुनुहुन्थ्यो, टाउकोमा ब्लड जमेको।
ए हजुर
इनफ्याक्ट हाम्रै स्टाफको बाबा हुनुहुन्थ्यो।
हजुर।
अब उहाँको अब त्यो एज भएपछि अब मुटु, किडनी होइन, धड्कन प्लस अब सास फेर्ने सबैको समस्याहरू आउने सम्भावना हुन्छ नि त। भए तापनि अब हामीले सक्सेसफुल अपरेसन गऱ्यौँ हामीले र बुवा ठिकै हुनुहुन्छ अहिले, हिँड्ने डुल्ने खाने बस्ने राम्रै छ।
धेरै जसोको डाक्टर साहब यो सवारी चलाउँदै गर्दाखेरि अथवा बाइक, विशेष गरी बाइक चलाउँदाखेरि धेरैलाई चाहिँ टाउकोमै होइन हेड इन्जुरी हुने समस्या एकदमै हाई हुन्छ, जोखिम हुन्छ, जस कारण मृत्यु पनि हुनसक्छ होइन। यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ डाक्टर साहब यो चाहिँ?
यो चाहिँ मल्टिफ्याक्टोरियल हो।
हजुर।
अब पहिला त अब एक्सिडेन्ट किन हुन्छ होइन, अब जुन मेरो अनुभवमा मैले हेरिरहेको छु टाउकोमा हेलमेट हुँदैन, यदि हेलमेट छ भने त माथि हुन्छ, फेरि प्रपरली लगाएको हुँदैन, स्ट्र्याप लगाएको हुँदैन होइन, त्यस्तो चिज प्रपर हेलमेट पनि हुँदैन।
बेल्ट हुँदैन, बेल्ट बाँधेको हुँदैन। हजुर हजुर
आजकलको त सस्ता सस्ता हेलमेट हुन्छन्, त लड्यो भने त्यसैले त्यो टाउकोमा चोट पुऱ्याउँछ, राम्रो स्ट्यान्डर्डको हेलमेट पनि हुँदैन।
हजुर
हामी अब त्यो त्यही मनुष्यले हुनसक्छ अब जिन प्यान्टमा कति खर्च गऱ्यो होला महँगो, त हेलमेट फेरि सस्तो लिएर आउँछ होइन।
हजुर एकदमै।
ड्रिङ्क एन्ड ड्राइभ, ड्रिङ्क गर्ने अनि ड्राइभ गर्ने, स्पिडमा चलाउने, ओभरटेक गर्ने होइन।
हजुर
आजकल यो हेर्नुहुन्छ कि एकछिन वेट गर्न सक्नुहुन्न, अलिकति भयो कि ओभरटेक गरिहाल्नुपर्छ है, एकदम स्पिडमा। प्लस आजकलको भेहिकलहरू पनि एकदम पावरवाला छन् होइन, सानो एक्सिलेटर दियो कि कति छिटो कति सेकेन्ड्समा कति किलोमिटर कभर गरिहाल्छ त्यसले।
हजुर
त्यस कारणले यी सबै फ्याक्टरी हुन्। साथमा रोडको अवस्था हेर्नुहोस्, आज रोड पिच गरेछ, भोलि त्यहाँ फेरि खनिदिरहेको हुन्छ कसैले, मार्करहरू के हुँदैन, साइनहरू हुँदैन होइन, या बाटो बनिरहेछ या बन्दैछ भन्ने कुनै इन्डिकेसनै छैन।
एकदम। कहाँ खाल्टो के छ थाहा नै हुँदैन।
थर्ड चिज अब हाम्रो ल हेर्नुहोस् होइन, अहिले त पुलिस अलिक स्ट्रिक्ट हुनुहुन्छ, त कतिपय ठाउँमा अब अनुशासनै छैन होइन, पुलिसले भन्नुको पनि टेर्दै टेर्दैनन्।
हजुर
त्यही सबै मल्टिफ्याक्टोरियल हो। यसमा अब सबभन्दा इम्पोर्टेन्ट त इन्डिभिजुअलले आफूलाई सतर्क भएर होइन, आफूले आफूलाई ध्यान दिएर ट्राफिक रुल्सको पालना, प्लस हरेक सेन्स, कमन सेन्स होइन, सोसियल सिभिक सेन्स, त्यो चाहिँ हामीले आफूले बनाउनु पऱ्यो।
एकदम।
त्यसपछि सरकारले अब रोडहरू, मार्करहरू, इन्डिकेटरहरू, रिफ्लेक्टरहरू होइन, रातिको साइन्सहरू, तिनीहरू चाहिँ अब गभर्मेन्टको र पुलिसको साथमा त्यो चाहिँ गऱ्यो भने मलाई लाग्छ एक्सिडेन्टहरू धेरै कम हुन्छ।
एकदम। चालक बाइक चलाउनेले मात्रै होइन कि पछाडि बस्नेले पनि त हेलमेट लाउनु एकदमै आवश्यक छ नि त।
एक्ज्याक्टली पछाडि बस्नेले लाग्नु पऱ्यो, किनभने प्रायः जसो के हुन्छ भने पछाडि बस्नेलाई नै बढी नै चोट हुन्छ, किन अगाडिकोले त अब अलिकति के भने सतर्कता अप्नाइहाल्छ होइन, त पछाडिकोले त अब अनअवेर हुन्छ, कता हेरिरहेको हुन्छ, के गरिरहेको हुन्छ थाहा हुँदैन।
एकदम हो। हजुर
र अस्ति भर्खरै हाम्रो ट्रमा वर्कसप पनि भएको थियो काठमाडौँमा, त्यसमा के स्टडी छ भने जुन यो मापसे जुन सुरु गर्यो त्यसले गर्दाखेरि 25-30% एक्सिडेन्ट काठमाडौँमा घटेको छ।
हजुर
त्यस कारणले यो ल जुन हुन्छ यो पनि यसलाई पनि हामीले एकदम स्ट्रिक्ट लिनुपर्छ। त्यो गऱ्यो भने डेफिनेटली अब किनभने रिजल्ट छ नि त हामीसँग, काठमाडौँमा हाम्रो स्टडी छ र यस्तै स्टडी अरू देशमा पनि छन्।
हजुर। जस्तै ल नभएको त पक्कै पनि देशमा पनि होइन छ होइन, कतिपय कुराहरू हामी आफैले पनि कार्यान्वयन गर्न सक्छौँ नि त, फलोअप गर्न सक्छौँ। हामीलाई सधैँ अरूले मात्रै सावधानी अपनाएर, अरूले मात्रै यो रेस्ट्रिक्ट गरेर चाहिँ स्ट्रिक्ट रुल्स बनाएर त पनि।
हो, त्यही हाम्रो यो जुन सिभिक सेन्स छ अलिकति कम छ, हामीले सिभिक सेन्सलाई बढाउनु पऱ्यो।
हजुर।
सिभिक सेन्सलाई हामीले यो अब ठुलो भएकोलाई त बढाउन गाह्रै हुन्छ, यो स्कुलदेखि नै हामीले स्टार्ट गर्नु पऱ्यो कि जस्तो फोहोर नफाल्ने, डस्टबिन युज गर्ने, बाटो क्रस गर्दा ध्यान दिने, एल्डरहरूलाई रेस्पेक्ट दिने होइन, कसरी बाटोमा हिँड्ने हो, बाटो छोड्ने, सिट छोड्ने, त्यसपछि ड्राइभिङ गर्दाखेरि कसरी ड्राइभ गर्ने, आफ्नो लेनमा बस्ने कि ओभरटेक कसरी गर्ने होइन, कुनै पनि ड्रिङ्क स्ट्रिङहरू नचलाउने।
हजुर हजुर हजुर
यो जुन सिभिक सेन्स छ हामीले जति यसलाई हामीले स्ट्रङ बनायो हाम्रो सोसाइटी होइन, र अन्त्यमा गएर हाम्रो देश राम्रो हुने, त्यसले गर्दाखेरि आफूलाई त फाइदा भयो, नेक्स्ट जेनेरेसनलाई त झन् फाइदा हुन्छ।
हजुर एकदम। हजुर। जस्तै मैले त कति कस्तो सुद्धा नै देखेको छु भने डाक्टर साहब होइन, बाइकमा चाहिँ टक्क हेलमेट चाहिँ अगाडि लगाएको छ, यति स्पिडमा छ, उसले चाहिँ स्ट्रिप चाहिँ लगाएको छैन, यति स्पिडमा छ कि त्यो हावाको वेगले पनि त्यो हेलमेट नै निस्केर थाहा नै पाउँदैन कि होइन।
उडाइदिन्छ। हो, त्यो मात्रै होइन, अब हेर्नु कतिजना हुन्छ एउटा बाइकमा, कति 4-5 जना पनि बसिराख्नु भएको छ
अनि हो, अझ त्यही माथि खाएर मापसे गरेर पनि चलाइरहेको हुन्छ।
ड्रिङ्कर। अनि अर्को कुरा के छ भने हाम्रो उसमा बाइकमा अगाडि नानीहरूलाई राखिरहन्छ के गरेको भनेको अब होइन, म त यस्तो बच्चालाई घुमाउन लगेको अरे, बच्चालाई अगाडि ट्याङ्कमा राखेर होइन, बाइकमा, अब सिटिजहरूमा बाहिर त्यो पनि रिस्की कुरा हो नि।
हजुर, एकदम।
हाम्रो नेपालमा के बच्चालाई घुमाउने मान्छे समात्नु, पार्कतिर लैजानु होइन, बाइकमा अगाडि राखेर अनसेफ तरिकाले हामी चाहिँ लगिरहन्छ।
Thank you doctor साहब। यो पक्कै पनि हामीलाई हाम्रो भिडियो हेरेर कतिले आफूलाई पनि परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ, किनभने हामीले उहाँहरूको जीवनको सुरक्षाको लागि नै हामीले चाहिँ यो कुराहरू गरिरहेका र बुझाउने प्रयास गरिरहेका हौँ।
हजुर हजुर,
डाक्टर साहब, अब हामी अलिकति छोटो यो इपिलिप्सी अथवा मिर्गी रोग पनि भनिन्छ होइन, यसमा चाहिँ कतिले चाहिँ छारे रोग पनि भनेर बुझ्नुहुन्छ गाउँघरमा। यो मिर्गी, छारे रोग अथवा इपिलिप्सी भनौँ होइन, तिनटालाई एउटै, यो रोग भनेको खास कस्तो खालको रोग हो, कसरी लाग्छ?
यसको कारण धेरै हुन्छन्। बेसिकली टाउकोमा एक कुनै ठाउँबाट एउटा एक्स्ट्रा करेन्ट पैदा हुन्छ, जसले गर्दा हातखुट्टा बाङ्गो हुने, टाइट हुने होइन, बेहोस हुने, हिँड्दा हिँड्दा लड्ने, दिसा पिसाब निस्किने, जिब्रो सिब्रो टोकिने, यी सबै अब एपिलेप्सी, छारे रोग भन्ने चाहिँ अब ती कमन न्युरो सिन्ड्रोममा चाहिँ आयो।
हजुर।
तर कारण चाहिँ धेरै हुन्छ। यसमा अब जन्मदेखि हुनसक्छ, कोही फ्यामिलियल बच्चाहरूमा पनि हुनसक्छ होइन, चोटले पनि हुनसक्छ, ट्युमर स्युमरले हुनसक्छ, पानी जमेर पनि हुनसक्छ, या बिना कारण त्यो शरीरको बनावटले पनि हुनसक्छ, जन्मजात नै हुनसक्छ।
हजुर। हजुर। जन्मजात पनि हुनसक्छ नि त होइन। जस्तै अनि डाक्टर साहब, यो अलिकति हाम्रो अझै पनि शिक्षाको अभावले भएर अथवा अझै हामी चेतनशील नभएर पनि हो कि कम भएर पनि, चेतनशील कम भएर पनि हो कि होइन, यो छारे रोग लागेका बिरामीहरूलाई बच्चालाई लाग्छ, जुनसुकै उमेरकोलाई लाग्न सक्छ होइन। अझै पनि गाउँघरमा अथवा सहरमै पनि किन भनौँ अलिकति उहाँहरूलाई हेर्ने नजर नै फरक हुन्छ, उहाँलाई अलिकति भनौँ न अलिकति तल्लो तरिकाले पनि हेरिन्छ कि उहाँहरूले हेर्ने गरेकोमा चाहिँ जहाँ कि।
डेफिनेटली यो चाहिँ के हो भने लाइक मान्छे अचानक बेहोस भइरहेछ, जिब्रो सिब्रो फिजहरू निकाल्ने होइन, त्यसलाई अब भूत प्रेत लगायो, हो जङ्गली लाग्यो अरे होइन, यस्तो यस्तो शब्दहरू या यस्तो यस्तो बिलिफ चाहिँ छ हाम्रो सोसाइटीमा अहिले पनि।
हजुर। छुन पनि खोज्दैन कतिले त। हजुर।
हाम्रो मात्रै होइन, यो एसियन, अफ्रिकन, साउथ अमेरिकन सबै सोसाइटिजहरूमा छ यो होइन। तर यो चाहिँ एकदम गलत चिज हो, किनभने यो सर्ने रोग होइन, उहाँलाई छोएर त्यो रोग हामीमा सर्ने होइन होइन।
हजुर।
र सबभन्दा राम्रो कुरा के छ भने यो ट्रिटेबल कज छ, किनकि यसलाई उपचार गर्न सकिन्छ र यसलाई ट्रिट गर्न सकिन्छ।
हजुर।
र यसले गर्दाखेरि धेरै ट्रिट जसले गरेको छौँ हामीले, धेरै लाखौँ लाखौँ मान्छेहरू यसले एकदम फ्रिडम, सिजर फ्रीबाट फ्री भएर एकदम नर्मल जिन्दगी चाहिँ जिरहेछ।
तर गाउँघरमा विशेष गरी भनौँ न, अब सहरमा त अलिकति जे भए पनि लिट्रेसी मानिसहरू बस्नुहुन्छ, हस्पिटलको पहुँचबाट नै बस्नु नजिकै हुन्छ होइन। अब गाउँमा त अलिकति टाढा हुन्छ, त्यही माथि त्यति धेरै शिक्षाको पनि प्रभाव परेको हुँदैन, कम हुन्छ होइन। र अझै पनि गाउँघरमा के छ भने यो चाहिँ ठिक नहुने रोग हो, यो चाहिँ सर्ने रोग हो, जस कारण छुन पनि हुँदैन भन्नुहुन्छ। र कतिले चाहिँ एकछिन हुन्छ, जस्तै अब मिर्गी लागिसकेपछि, छारे भइसकेपछि चाहिँ उसले फिजो निकाल्छ, बेहोस हुन्छ, ढल्छ, हातखुट्टाहरू तन्काउँछ, फाल्छ होइन। र केही समय 20 मिनट आधी घन्टापछि फेरि ऊ चाहिँ नर्मल हुन्छ, फेरि एकछिन त हो अनि ठिक हुन्छ, किन उपचार गर्न पर्यो भन्ने उहाँहरूको पनि बुझाइ छ कि उहाँहरूलाई हामी कसरी कन्भिन्स गर्न सक्छौँ, के बुझाउन सक्छौँ?
होइन, उहाँलाई अब त्यही हो, जुन जस्तो हामीले अब यो एपिलेप्सीको ट्रिटमेन्ट हामी गरिरहेछौँ, यदि गाउँमा कुनै पेसेन्ट हुनुहुन्छ भने होइन, उहाँलाई ट्रिट गरेपछि जुन सुधार देखिएको छ त्यो एउटा इक्जाम्पल हामीले दिनु पऱ्यो होइन।
हजुर।
किनभने मैले अघि भने कि यो ट्रिटमेन्ट कज हो, 5 मिनटलाई होला, 2 मिनटलाई होला, पछि ठिक हुन्छ आफै, त आफ्नो ठाउँमा छ। त कहिले कहिले यो प्रोलङ स्टेटस एपिलेप्टिकस भन्ने स्टेटसमा जान सक्छ, जो चाहिँ लामो समय त्यो अवस्थामा सासहरू रोकिने, धड्कनहरूमा असर हुने र मृत्यु हुने सम्भावना पनि बढ्छ होइन।
हजुर। हजुर।
र यसले चाहिँ अब छोटो समयलाई भयो ठिक भयो, छोटो समयलाई भयो ठिक भयो, त्यो चाहिँ हामीले सोच्ने हो। तर त्यसले जतिचोटि भइरहेछ त्यसले चाहिँ ब्रेनमा असर गरिरहेछ, त्यसले ब्रेन ड्यामेज गरिदिइरहेछ। त्यस कारणले त्यो रोकिए पनि जुन बिरामी हुनुहुन्छ उहाँ पहिला अरू बिरामी जस्तो चाहिँ हुन सक्नुहुन्न, उहाँलाई एउटा डर हुन्छ, उहाँको साइकेट्रिक प्रब्लम हुनसक्छ, उहाँको बानी व्यवहारहरू चेन्ज हुन्छ, उहाँको कुनै एक्टिभिटिजहरू के गर्न सक्नुहुन्न।
हजुर।
त्यस कारणले म फ्री भए जस्तो देखिन्छ, तर उहाँले धेरै कुराहरूलाई चाहिँ बाँधेको हुन्छ। यो हामीले ट्रिटमेन्ट गऱ्यौँ र उहाँले ठिक गऱ्यौँ र गरि पनि रहेछौँ हामीले, चाहे पुरुष होस् कि महिला होस् होइन, ठिक गरेपछि उहाँको यो लाइफ एकदमै नर्मल हुन्छ।
हजुर।
किनभने इतिहासमा धेरैजना छ, आइजाक न्युटनदेखि लिएर होइन यति धेरै फेमस पर्सनालिटीहरू छन्, भ्यान गोगो जो पेन्टर हुनुहुन्थ्यो होइन, न्युटन हुनुहुन्छ होइन, जस्तो अब जुलियस सिजर जुन आफ्नो पालाको सबभन्दा ठुलो राजा थिए संसारकै, धेरैजनालाई चाहिँ यो समस्या चाहिँ थियो।
हजुर। हजुर। लागेको छ।
र ट्रिटमेन्ट गरेर ठिक भयो र इतिहास बनाउनु भएको छ उहाँहरूले।
हजुर।
भने हामी पनि यदि कसैलाई त्यो छ भने हामी पनि त ट्रिटमेन्ट गर्न सक्छौँ भनेर यो कुरा अब समाजमा फैलिनु पनि पऱ्यो होइन, ट्रिटमेन्ट हुनु पनि पऱ्यो।
एकदम। हजुर।
र कोही बिरामी हुनुहुन्छ भने आफ्नो मान्छे होस् या छिमेकी होस् या गाउँको मान्छे होस्, उहाँलाई चाहिँ अस्पतालमा लगेर ट्रिटमेन्ट चाहिँ उपचार चाहिँ चालु चाहिँ गर्नु पऱ्यो।
जस्तै डाक्टर साहब एउटा चाहिँ कुनै बिरामी चाहिँ छारे रोग उसलाई पटक पटक भइरहन्छ होइन, सपोज अब उसलाई चाहिँ ऊ चाहिँ अब बेहोस हुँदैछ भन्ने हुन लागेछ अथवा ऊ चाहिँ ढल्ने प्रक्रिया हुन्छ नि त होइन, उसलाई चाहिँ अब त्यसले एट्याक आउँदैछ भने चाहिँ कुनै त्यस्तो उक्त व्यक्तिलाई कुनै सिम्टम्सहरू देखिन सक्छ?
यस, डेफिनेटली आउँछ, सबैमा आउँदैन। यो एपिलेप्सी पनि धेरै टाइप्सको हुन्छ होइन। यो क्लासिकल जुन हामी भन्छौँ कि अब जिब्रो बाङ्गिने, मुख फिजाउने, हात, त्यो चाहिँ क्लासिकल भयो। तर कहिले कहिले यत्तिकै पनि मान्छे बसिरहेछ लड्न सक्छ, या यसो हामी कुरा गरिरहेछौँ आँखा यसरी झिम्काएर पनि बस्न सक्छन्, या मुख यसो चलाउनु पनि सक्छन्, त्यो जे पनि हुनसक्छ होइन।
ए हजुर। हजुर।
तर कतिपय एपिलेप्सीको टाइप अनुसारले कतिजनालाई यो फिलिङ पनि आउँछ, ल मलाई हुनु लागेको भनेर। त्यस्तो अवस्थामा धेरैजनाले आफूलाई सतर्क गर्छन्, कामहरू छोड्छन् या सुत्ने प्रयास गर्छन् होइन, त्यो फिलिङ चाहिँ आउँछ।
जस्तै डाक्टर साहब छारे रोग लागिसकेपछि बिरामी ढल्छ, उसलाई चाहिँ अझै पहिल्यैदेखि नै देखिआएको उसलाई चाहिँ ढलिसकेपछि पानीहरू खुवाउने, अनि अझ भनिन्छ गाउँघरमा चाहिँ पुरानो हामीले मैले पनि म बच्चा हुँदा पनि देखेको चाहिँ जुराब मोजा चाहिँ सुमाइदिने अथवा अलिकति जुन अलिकति बढी गन्ध आउँछ होइन त्यो चाहिँ सुमाइदिने चलन छ क्या डाक्टर साहब, यो किन होला? केही त्यसको साइन्टिफिकहरू केही छ?
त्यसको साइन्टिफिक कुनै प्रुफ केही बेस छैन र इनफ्याक्ट यो गलत हो।
हजुर।
मुखमा चम्चा राखिदिने होइन, अनि पानीहरू खुवाउने, कुनै चिजहरू मुखमा राखिदिने, यो चाहिँ एकदम गलत हो।
हजुर।
उहाँलाई समातेर एकदम हल्लाएको हल्लाइ गर्ने होइन, जिउ झन् टाइट पक्रिदिने, यी सबै गलत चिज हो।
हल्लाउने, हजुर। कति त डाक्टर साहब हिर्काउने पनि चलन देखेको छु मैले, हिर्काएको पनि देखेको छु।
हो, हिर्काउने पनि गर्ने हो, त्यो चाहिँ एकदम गलत चिज हो। यदि त्यो अवस्थामा होइन या लामो समय यदि त्यो भइरहेछ भने उहाँलाई कोल्टै पारिदिनु पऱ्यो।
हजुर।
मुखमा कुनै चिज छ भने त्यसलाई निकालिदिनु पऱ्यो, तर हातले चाहिँ होइन, औँलाहरू होइन, किन औँला टोक्ने चान्स हुन्छ।
हजुर।
कुनै चिज समातेर चाहिँ त्यसलाई निकालिदिने कोसिस गरिदिनु पऱ्यो होइन। जिब्रोलाई समाउने, जिब्रोलाई भित्र जान्छ अरे, जिब्रोलाई अड्काएर सास, त्यस्तो चाहिँ हुँदैन, तर कोल्टै पारेर उहाँलाई चाहिँ राखिदिनु पऱ्यो र जति छिटो हुन्छ अब अस्पतालमा लग्ने प्रयास गर्नु पऱ्यो।
डाक्टर साहब एउटा सम्झना मलाई याद आयो, म कुनै समय पश्चिमको यात्रा गरिरहेको बेलामा चाहिँ मैले अचानक एउटा दृश्य देखेँ। एकजना भर्खरैको मलाई लाग्छ कि चाहिँ 17-18 वर्षको एउटा भाइ थियो होइन, उसलाई चाहिँ अलिकति पानीहरूले छम्किदिएर शरीरमा पानीले भिजाएर चाहिँ उसलाई चाहिँ पुरै बाटोमा चाहिँ उसलाई जुन ढलेको ठाउँमा चाहिँ पुरा गाउँ उता सिस्नो पाउँछ नि त होइन, सिस्नोले पुरै हानिरहेको अवस्था थियो कि। अनि मैले किन यो गरेर मैले सोध्न मन लाग्यो होइन, अनि उसलाई चाहिँ यो यही अब मिर्गी रोग छारे रोग लागेको छ, उसलाई चाहिँ यो बिउताउनको लागि अथवा उसले चाहिँ ढलेर बेहोस भएको छ, उसलाई चाहिँ पुरा होसमा ल्याउनको लागि यो गरेको भनेर एउटा त्यस्तो दृश्य देखेँ डाक्टर साहब मैले।
होइन, एकदम एकदम गलत, एकदम गलत हो। यो चाहिँ एकदम हामीले डिस्करेज गर्नुपर्छ र यो गर्नु हुँदैन भन्ने यो हरेक मान्छेको होइन, हरेक मान्छेमा चाहिँ यो पुऱ्याउने चाहिँ हाम्रो प्रयास रहनुपर्छ।
हजुर। कतिपय कुराहरू के डाक्टर साहब यो चाहिँ अब होला पढेर बुझ्दै मान्छेले त आफ्नो व्यवहारमा त पक्कै पनि उसले चाहिँ फलो त गर्छ, व्यवहारमा कार्यान्वयन लिएर आउँछ। कतिपय कुराहरू त अझै पनि अब शिक्षाको कमीले गर्दा, अशिक्षितको कारणले गर्दा पनि यसमा बुझाइ छैन र सबै व्यक्तिले पनि इन्डिभिजुअल रूपमा भन्दै गएर पनि यो सम्भव पनि पक्कै पनि छैन। गभर्मेन्टले पनि एउटा चाहिँ स्वास्थ्य जनचेतना गाउँ गाउँमा हरेक ठाउँमा पटक पटक, एकचोटि मात्रै होइन कि पटक पटक गरेर फलोअप गरेर चाहिँ गऱ्यो भने यस्ता विभिन्न अलिकति गर्न नहुने कार्यहरूबाट पनि हामी बच्न सक्छौँ, जोखिन सक्छौँ नि त होइन यसलाई चाहिँ।
डेफिनेटली यसको लागि तपाईँलाई पनि धन्यवाद छ, किनभने यसको माध्यमले पनि हामीले अब पब्लिकमा यो कुरा पुऱ्याइरहेछौँ कि अब एपिलेप्सी अथवा मिर्गी रोगको उपचार हुन्छ, उपचार गर्नुपर्छ, उपचार सम्भव छ र उपचार गरेर एकदम नर्मलमा जिन्दगी जिउन सकिन्छ।
हजुर।
इनफ्याक्ट लेडिजहरू, महिलाहरूले आफ्नो फ्यामिली लाइफ पनि, बच्चाहरू हुने त्यो सबै चिज गर्न सकिन्छ। त्यस कारणले अब यसमा कुनै यो छैन कि एपिलेप्सी भयो भन्दैमा अब कोठामा पहिला जस्तो राख्ने, थुन्ने होइन, लक लगाएर राख्ने, त्यस्तो चाहिँ गर्नु आवश्यकता छैन। त्यो यो कुरा चाहिँ यो यसको थ्रु पनि अब म यो कुरा भन्न चाहन्छु।
हजुर। जस्तै अब छारेर मिर्गी लागेको बिरामीहरू विशेष गरी अझ गाउँघरमा भनौँ अथवा सहरमै पनि ड्राइभिङ, कतिले त ड्राइभिङ पनि गर्नुहुन्छ, उनलाई कतिखेर हुन्छ नि त, अलिकति रिस्क त हुन्छ अभियसली नै होइन।
हो, रिस्क
अनि म त डाक्टर साहबलाई एउटा पनि जोडेँ, गाउँघरमा काम पनि गर्नुपर्छ अथवा स्कुल जाँदै गर्दा भिरको बाटो हिँड्नुपर्छ, ऊ अचानक कतिखेर डुल्नु ढल्न सक्छ थाहा छैन। पक्कै पनि कता मलाई लाग्छ यदि त्यस्ता बिरामी छन् भने सकेसम्म एक्लै नहिँड्दा राम्रो हुन्छ कि साथीहरू लिएर हिँड्दा भने सजिलो हुन्छ है?
बिल्कुल बिल्कुल एकदम सही हो।
हजुर।
अब एपिलेप्सी गर्ने एपिलेप्सी भएकोलाई बाहिरतिर त ड्राइभिङ लाइसेन्स पनि दिँदैन होइन।
ए हजुर।
त हाम्रोमा अब त्यही हो, अब कानुन अलिकति ल्याक्स छ है। त्यस कारणले गर्दाखेरि ड्राइभिङ, स्विमिङ, रुखहरूमा चढ्ने, भिरपाखामा जाने, आगोमा, मसिनको वरिपरि त्यस्तो काम चाहिँ उहाँलाई चाहिँ दिनु भएन।
हजुर। एकदम। हजुर।
साथमा मोबाइल र कम्प्युटर कम युज गर्नु पर्यो।
हजुर।
मिनिमम 7-8 घन्टा राति निन्द्रा पुरा हुनुपर्छ, किन निन्द्रा पुगेन भने त्यो चाहिँ एउटा फ्याक्टर हो जसले गर्दा सिजर आउनु चाहिँ सक्छ।
हजुर।
त्यस निन्द्रा पुरा हुनु पर्यो। र बिहे बाजाहरू, त्यो झिपझिप बत्तीहरू हुन्छन् आजकल होइन, त्यो डिस्को लाइट्सहरू, त्यस्तामा चाहिँ बस्नु भएन।
हजुर।
इनफ्याक्ट उहाँहरूलाई कहिले कहिले जस्तो मुभी, हामी मुभी हेरिरहेछौँ होइन, पिक्चर हेर्दा हेर्दा त्यो झिपझिप बत्तीहरू आयो भने त्यसले पनि एट्याक गर्न चाहिँ सक्छ।
हजुर।
त्यस कारण यी कुराहरू चाहिँ उहाँले सावधान चाहिँ गर्नुपर्छ।
कति त डाक्टर साहब गाउँघरमा भनौँ पुरुषलाई अथवा चाहिँ महिलालाई होइन, केटा वा केटीलाई चाहिँ इपिलेप्सी छ भने पनि उहाँहरूलाई चाहिँ बिहे गर्न पनि नमान्ने होइन, अझ उमेर धेरै भइसकेको छ तर पनि कसैले अथवा बिहेमा पनि उनीहरूलाई अलिकति समाजले पनि फरक तरिकाले हेरेको हुन्छ र कोहीले बिहे गर्न पनि अस्वीकार गर्ने अवस्था पनि आउँछ नि। यो चाहिँ किनभने यो चाहिँ ठिकै नहुने रोग हो भनेर उहाँहरूको बुझाइ हुन्छ विचार, जसले गर्दा उहाँको जीवन एकदमै कठिनाइ हुन्छ।
डेफिनेटली ठिक हुँदैन, फेरि सर्छ होइन, या नानीहरूलाई असर गर्छ भने डेफिनेटली त्यो सोचाइ हो।
सर्छ। हजुर।
तर त्यो चाहिँ अब के छ भने अब गलत हो त्यो, किनभने त्यो हुने महिलाहरूले पनि बिहे गर्न सक्नुहुन्छ, बच्चाहरू पनि हुन सक्छन् जो एकदम नर्मल।
बच्चा हेल्दी बच्चा पनि हुन सक्छ नि। हजुर।
मेरो अनुभव, मेरै कति हजारौँ बिरामीहरू छन् होइन, जो एकदम नर्मल, कोही नर्स छ, कोही डक्टर छन्, कोही इन्जिनियरहरू छन् होइन, पुरा काम गरिराख्नु भएको छ, बच्चाहरू छ, बच्चाहरू एकदम नर्मल हुनुहुन्छ, एकदम नर्मल जिन्दगी चलिरहेछ।
हजुर।
तर उहाँको चाहिँ के हो भने अहिले जस्तो मैले भने होइन, निन्द्राहरू, लाइटहरू, यस्तो कुराहरू, खानाहरू टाइममा खाने, यी सबै हामीले चाहिँ त्यो कुराहरू चाहिँ एभोइड गर्नु पऱ्यो।
हजुर।
र मेन मेडिसिन चाहिँ छोड्नु भएन, दबाई कुनै पनि हालतमा छोड्नु चाहिँ भएन।
पक्कै पनि जुन डक्टरले इपिलेप्सी अथवा चाहिँ छारे रोग उपचारको ट्रिटमेन्ट गर्नुहुन्छ, डक्टर त्यो सम्बन्धी विज्ञ हुनुहुन्छ, उहाँ डक्टरलाई पनि त पक्कै भएको हुनसक्छ नि त।
हुनसक्छ, डेफिनेटली हुनसक्छ,
तर ट्रिटमेन्ट त पोसिबल छ, उहाँले त मजाले बिरामी आफू जस्तो बिरामीहरूलाई पनि मजाले उपचार गरिरहनु भएको छ भनेपछि त सबैले हामीलाई हेर्ने दर्शकबिनहरूले पनि बुझ्नु आवश्यक छ कि यसको उपचार छ, हामीले समय गर्नुपर्छ, यो त्यस्तो ठुलो रोग पनि होइन।
हो डेफिनेटली। अब साइन्टिस्ट होइन, आर्टिस्ट होइन, अब के अरे मुभी स्टार्सहरू, मुभीको एक्टरहरू, राजाहरू, रानीहरू सबैलाई थियो, तर ट्रिटमेन्ट गरेर त उपचार भयो नि।
हजुर। हजुर। डाक्टर साहब, अघि मैले एउटा कुरा तपाईँलाई सोध्छु पनि भनिरहेको थिएँ, यो धेरै यो स्पाइनल इन्जुरी हुनेलाई पक्षघात हुने एकदमै जोखिम हुँदो रहेछ, धेरैलाई हुन्छ पनि होइन, देखिन्छ पनि। यो यसलाई हामी हुन्छ नै अथवा चाहिँ के होला?
होइन, डिपेन्ड गर्छ यो होइन। स्पाइन इन्जुरी भयो भन्दैमा अब त्यस्तो होइन, अब कुन कारणले भएको, कुन रोग थियो उहाँको, एज के हो, पहिलेको मुटुहरूको कन्डिसन के थियो होइन, त्यसमा पनि भर पर्छ।
ए हजुर। जस्तै अब त्यही अलिकति सिरियस इन्जुरी भएर नै अथवा स्पाइनलमा अलिकति ठुलो चोट पुगेर नै फेरि उसको लागि प्यारालाइज भएको हुने त होला होइन?
अनि स्पाइन इन्जुरी भनेको प्यारालाइज डेफिनेटली हुने सम्भावना चाहिँ हुन्छ, किनभने टाउको र शरीरलाई जोड्ने हाम्रो स्पाइन नै हो, जुन मूल नसा हुन्छ त्यो होइन।
हजुर। एकदम स्पाइनल हो।
टाउकोदेखि करेन्ट तल लाने र शरीरको जति पनि सिस्टम छ त्यसको जुन छ मिन्स डाटाहरू ब्रेनमा लाने त बाटो त्यही हो।
हजुर।
त्यस कारणले कुन लेभलमा अब चोट छ, अब घाँटीमा छ भने पुरै हातखुट्टा असर गर्ने भयो, हातखुट्टाको मुनि छ भने खुट्टालाई मात्र असर गर्ने भयो, तर दिसापिसाब पनि तल हुनुको कारणले त्यसलाई पनि इन्भल्भ हुने भयो।
हजुर।
त्यस कारणले कुन लेभलको इन्जुरी छ, अब कुन टाइपको इन्जुरी छ, कर्डमा पनि टाउको जस्तै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको नसाहरू फरक फरक ठाउँमा हुन्छ, जस्तो ब्यालेन्सको फरक हुन्छ, हाम्रो यो सेन्स छुने, तातो चिसो थाहा पाउने होइन, ब्यालेन्स गर्ने, हातखुट्टा चलाउने, तिनीहरूको फेरि छुट्टै ठाउँमा हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले कुन प्रकारको ड्यामेज छ त्यही अनुसारले चाहिँ असर आउँछ।
डाक्टर साहबको यो स्वास्थ्य क्षेत्रमा बिरामीहरूलाई सेवा दिँदै गर्दाखेरि लामो अनुभव पनि छ। डाक्टर साहबले कुनै एउटा त्यस्तो अथवा त्यस्तो कुनै क्षण छ जसलाई एकदमै सम्झिन चाहनुहुन्छ र दर्शकबिनहरूलाई कुनै एउटा स्टोरी सुनाउन चाहनुहुन्छ?
कहानी त धेरै छन्, किनभने हजारौँ अब उपचार गरेपछि हरेकको एउटा कहानी आफ्नै हुन्छ होइन।
हजुर। हजुर। आफ्नै हुन्छ।
तर कतिपय कुराहरू अब यस्तो हुन्छ कि कहिले अब भनौँ न याद रहिरहेको छ है।
हजुर।
जस्तै एउटा केस हुनुहुन्थ्यो, अब सिरातिरको बिरामी हुनुहुन्थ्यो, एक्सिडेन्ट भएको।
हजुर।
आउँदाखेरि उहाँको केही पनि थिएन अवस्था, आँखाको नाम पनि काम गरेको थिएन, केही पनि थिएन होइन। अनि म चाहिँ एउटा कामले काठमाडौँतिर गइरहेको थिएँ, एयरपोर्टमा थिएँ, फ्लाइट पनि आइसकेको थियो, अनि बिरामी पनि आउनुभयो।
हजुर।
अनि त्यो सबै छोडेर म गएँ वापस होइन। इनफ्याक्ट यो मेरो तेस्रो केस हो। एकचोटि म बाई रोड आउँदै थिएँ, लाहानतिर पुगिसकेको थिएँ, फेरि त्यस्तै समस्या एउटा बिरामी आउनुभयो, म पोखरा आइरहेको थिएँ त्यतिखेर, फेरि फर्केर गएँ होइन।
हजुर।
अनि फर्केर गएर अब टाउकोमा ब्लड जमेको रहेछ, अनि अपरेसनहरू गऱ्यौँ, अपरेसन गरियो र जस राम्रो हुनुभयो, एकदम पर्फेक्टली नर्मल, अहिले पनि फलोअपमा आइराख्नुहुन्छ।
हजुर।
त्यस्तै के छ भने लाइक म कतै बाहिर गएको बेलामा कतिपय यो यस्तो केसहरू आउँदाखेरि मैले हरेक चिज छोडेर चाहिँ अब म फर्केर आएको छु होइन। तर खुसी के लाग्छ भने जुन जब बिरामी बाँच्नुहुन्छ, बोल्नुहुन्छ होइन, बिरामीलाई थाहा छैन नि त उहाँलाई के भएको, कति सिरियस हुनुहुन्छ भने थाहा छैन।
हजुर। एकदमै। हजुर।
कहिले कहिले त यस्तो हुन्छ कि एकदम जुन एकदम सिरियस बिरामी हुनुहुन्छ नि, उहाँको चिन्ता के हुन्छ भने ल मेरो यहाँ कपाल आएन, यो काटेको ठाउँमा मेरो कपाल आएन होइन, त्यसको चिन्ता चाहिँ हुन्छ कि।
हजुर।
तर उहाँलाई हामीले कसरी बचायौँ, कति मेहनत गऱ्यौँ होइन, हामीले उहाँको पेसेन्ट पार्टीहरूले कसरी हामीले त्यो त थाहा हुँदैन।
बचायौँ एकदमै। हजुर।
त यी कुराहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ मलाई। र अर्को कुरा अब यस्तै ट्युमरको सन्दर्भमा एउटा अपरेसन गरेको थिएँ मैले, 16-17 घन्टै लागेको थियो।
हजुर।
बेलुकातिर हामी त्यो 4 बजीतिर अपरेसन थिएटरमा गयौँ र भोलि बिहान चाहिँ हामी निस्केको, नन स्टप होइन, पुरा टिमले रातभरि हामीले अपरेसन गऱ्यौँ। त्यस्तै हामीले अस्ति जिएमसीमा पनि मैले गरेको थिएँ, त्यसमा 12-13 घन्टा लाग्यो। र भोलि यो सबै गरेपछि होइन, यो पनि अब त्यही हो, लाइक अपरेसन त भयो तर कति घन्टा लाग्यो डक्टरलाई, लगातार गरे कि गरेन, के गरे बिचमा होइन, त्यो त थाहा हुँदैन नि, किन इन the and त हामीलाई चाहिन्छ रिजल्ट।
हजुर। एकदमै।
तर त्यो रिजल्ट राम्रो आएपछि जुन जुन स्माइल हुन्छ आफूलाई अथवा पेसेन्ट पार्टीको जुन अनुहार जुन देखिन्छ नि, त्यो चाहिँ एकदम त्यसले चाहिँ हो यस्तो काम गर्नुपर्छ, हामी सक्दो रहेछौँ होइन, ट्रिटमेन्ट पोसिबल हुन्छ र आफू पनि क्यापेबल छ, टिम मेरो क्यापेबल छ भने एउटा फिलिङ चाहिँ, कन्फिडेन्स चाहिँ जोस् डेफिनेटली आउँछ।
त्यही त डाक्टर साहब, जस्तै आफूले चेकअप गरेको बिरामीलाई अथवा अपरेसन गरेको बिरामीलाई धेरै समयपछि भेट्दै गर्दा बिरामीले पक्कै पनि अथवा डक्टरले त धेरै गर्नुहुन्छ, पक्कै पनि चिन्न नसकेला पनि, कोही कोहीलाई चिन्न सकेला पनि होइन, तर बिरामीले त आफूलाई चेक गरेको डक्टरलाई बिरामीले चिन्छ नै होइन। तर उसँग भेट्दा एकदमै उसले पक्कै नै सेयर गर्छ, डाक्टर साहब तपाईँले गरिदिनु भएको ऊ बिरामी हिजोको अवस्था, जुन बिरामी हुँदाको अवस्था देखेर र अहिले ठिक भएको अवस्था देखेर एकदमै खुसी मिल्छ डाक्टर साहब।
डेफिनेटली, किन मेरो अहिले पनि अब म पूर्वमा यति लामो बसेँ है, पहिला पूर्वको बिरामी सबै काठमाडौँ या इन्डियातिर जानुहुन्थ्यो, अहिले उल्टो भएको छ।
हजुर।
अब इन्डियाको बिरामीहरू हामीले नेपालमा होइन, र अहिले पनि मेरो यहाँ जिएमसीमा इन्डियाको पेसेन्टहरू, पूर्वको पेसेन्टहरू रेगुलरली फलोअपमा आइराख्नुहुन्छ र कतिपय यता आएर मसँग अपरेसन पनि गराइसक्नु भएको छ।
हो। हजुर। जस्तै डाक्टर साहब, तपाईँहरू त यात्रा क्रममा अब आफैहरू ड्राइभिङ गरेर पनि हिँड्नुहुन्छ होइन, हिँड्दाखेरि कति एक्सिडेन्ट भएको ठाउँ पनि देख्नुहुन्छ होला, अथवा नन मेडिकल अथवा नन हेल्थ सेक्टरको मान्छेहरू चाहिँ एक्सिडेन्ट भएको देख्ने उनीहरू चाहिँ केमा हतार हुन्छ जान पनि अथवा पास गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ इग्नोर गरेर जानुहुन्छ। डाक्टर साहबहरू त देखेपछि पक्कै पनि आफ्नो अझ केस हेरेर भनौँ न आफूलाई एकदमै नपाई नपाई छ भने त कतिपय कुराहरू आफूले त्यो पनि नभुल्नु पर्ने अवस्था पनि आउला होइन, नत्र भने एक्सिडेन्ट देखिसकेपछि त्यसलाई इग्नोर गरेर हिँड्न चाहिँ मन लाग्दैन होला डाक्टर साहब।
अन्त यिनीहरू अब यस्तो हुन्छ, लाइक त्यस्तो देखियो भने त अब त्यो भित्रबाट रिफ्लेक्स हुन्छ कि म कसरी हेल्प गर्न सक्छु होइन।
हजुर।
अन्त आफूलाई पनि प्रिकसन लिनु पऱ्यो होइन, किन आफ्नो हेल्थ आफ्नो पनि इम्पोर्टेन्ट हो।
हजुर एकदमै।
जस्तो अब कहिले कहिले के हुन्छ भने तारहरू खसिरहेको हुन्छ गाडीमाथि, गएर छुदिनु त भएन नि, फेरि करेन्ट लाग्ने सम्भावना हुन्छ।
हजुर। भएन। हजुर।
त्यो कुरा अरूलाई पनि हामीले सिकाउनु पऱ्यो। तर एज सच यो रिफ्लेक्स के हुन्छ भने प्राइमरी हामी रेस्पोन्डर बनेर त्यहाँ हेल्प गर्ने चाहिँ कोसिस गर्ने। अब बाटोमा हुँदाखेरि हरेक चिज त एभाइलेबल हुँदैन, त जुन बेस्ट पोसिबल छ होइन, एम्बुलेन्स नआएसम्म या प्रपर ठाउँमा नलगेसम्म जति सक्दो हुन्छ हामी चाहिँ हेल्प गर्ने चाहिँ डेफिनेटली त्यो त रिफ्लेक्स हुनुपर्छ र गर्नु पनि पर्छ।
हजुर। किनभने सामान्य एक्सर्साइजले गर्दा पनि होइन, सामान्य त्यो एक्टिभिटिजले गर्दा पनि डक्टरले त राम्रो सुझाव सल्लाह गरिरहेको कुराहरू हुन्छ, सामान्य फलोअप गर्दा पनि उसको लाइफ सेभ हुनसक्छ नि त होइन त्यो।
हो हजुर।
अनि डाक्टर साहब, यो एक्सिडेन्ट भइसकेपछि कतिले चाहिँ छुन गएर डराउनुहुन्छ, किनभने ऊ चाहिँ अब चलेको हुँदैन, के पनि बुझाइ छ भने छोइयो भने चाहिँ अथवा उसलाई चाहिँ केही दुःखद घटना अथवा मृत्यु नै भएको रहेछ भने पनि परिन्छ भन्ने पनि छ, र कसैले चाहिँ छुन पनि डराउनुहुन्छ कि होइन।
अब यो डेफिनेटली यो अलिकति उ छ है, किन अहिलेको जमाना मेडिकल लिगल र मेडिकल लिगल सिस्टम यति उ छ कि अब छुने कि नछुने।
हजुर।
अस्ति भर्खरै युएसमा एउटा पुरुषले एउटा महिलालाई बचाउनु भयो त उल्टै उसले चाहिँ कति करोड तिर्नु पर्यो।
हजुर।
त्यस कारण एउटा रिस्क छ यो। तर मलाई लाग्छ आफ्नो ह्युम्यानिटी जुन छ होइन, मानवता छ, त्यसलाई चाहिँ हामीले जिन्दा राख्नु पर्यो।
यो मेन चाहिँ त हजुर मानवीयता। हजुर।
त्यो चाहिँ पछिको कुरा हो, कसरी सक्दोसम्म हामीले बचाउने चाहिँ प्रयास गर्नु पर्यो।
अनि अब भनौँ न सबै मानिसहरू त आफ्नो स्वास्थ्यको पहुँचमा हुँदैन भनौँ, कसरी हुँदैन भने आफूलाई पक्कै पनि उपचार गर्नलाई त पैसा पनि चाहिन्छ होइन, धेरै थोरै पैसा पनि चाहिन्छ। कति धेरै खर्च लाग्न त सिरियस क्रिटिकल बिरामीहरू हुनुहुन्छ जससँग पैसा हुँदैन, त्यस्तो पनि डाक्टर साहबसँग पक्कै पनि आउनु भएको छ होला यत्रो इतिहासमा त होइन। अनि डाक्टर साहबले चेक गर्दा गर्दाखेरि अब मेडिसिन पनि लेखिदिनुहुन्छ होइन, अब मेडिसिन कति त अब धेरै पनि खानुपर्छ, लङ टर्म खानुपर्छ, अब त्यसको पैसा पनि अलिकति राम्रै आउन सक्छ। अनि डाक्टर साहब बरु थोरै मेडिसिन लेखिदिनु न भनेको पनि अवस्था होला। डाक्टर साहब म फेरि पछि आउँछु, बरु अहिले यति मात्रै चेक गरौँ अथवा भिडियो एक्सरे गरौँ अथवा एउटा एक्सरे गरौँ, सामान्य मात्रै ब्लड मात्रै चेक गरौँ, अरू नगरौँ, पछि आउँछु डाक्टर साहब। त्यो उसले पैसा छैन भन्न पनि सक्ने अवस्था पनि छैन नि त, एकदमै दुःख लाग्छ डाक्टर साहब होइन।
अनि यस्तो हुन्छ, अब हामीले कसरी हेल्प गर्न सकिन्छ होइन, जस्तो त्यस्तै अवस्था हुनुहुन्छ भने एक नम्बर जस्तो मैले अब म ओपिडी चार्ज फ्री गर्न सक्छु होइन, म फ्री गरिदिन्छु।
हजुर। हजुर।
दोस्रो चिज मिनिमम मेडिसिन राख्नु पऱ्यो।
हजुर।
तर कुनै मेडिसिन खानुपर्छ भने उहाँलाई हामीले गाली गरेर पनि होइन खानुपर्छ है भन्नु पऱ्यो फेरि, किन जान त बचाइदिनु पऱ्यो नि।
हजुर एकदम।
तेस्रो चिज अब कुनै मेडिकल कम्पनीहरूसँग हाम्रो ऊ छ भने स्याम्पलहरू दिन सकिन्छ।
हजुर।
तेस्रो चिज म त भन्छु कि बिमालाई बिमा गराउनुहोस्, किन गभर्मेन्टको यदि सुविधा छ होइन, सर्जरीदेखि लिएर मेडिकल ट्रिटमेन्टदेखि लिएर मुटुकोदेखि हरेक चिजमा सुविधा छ नि, किन बिमा किन नगर्ने?
हजुर। हजुर।
त्यस कारणले बिमा गराउनुहोस्। त्यस कारणले कुन लेभलको मानिसलाई होइन, कुन लेभलले हामीले हेल्प गर्न सकिन्छ त्यो डेफिनेटली त हामीले गर्नुपर्छ र गरि पनि रहेछौँ।
हजुर। डाक्टर साहब अब हामी अन्त्यतिर पनि छौँ होइन। जस्तै अब बिरामीहरूले औषधि किन्नको लागि किन्नुहुन्छ, खानुहुन्छ होइन। जस्तै अनि मैले के कुरा जोड्न चाहेँ भने उहाँले चाहिँ कतिपय आफूले सिलेक्ट पनि गर्नुहुन्छ अथवा चाहिँ सामान्य रोग लागेछ आफैले चाहिँ अब डक्टरलाई तिमी गएर देखाउने भने ओपिडी चार्ज लाग्यो होइन, कम्तीमा 900 1000 रुपियाँ चार्ज लाग्यो, फेरि के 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 चेक गर्न पठाउनुहुन्छ भन्छन् भन्दाखेरि उहाँहरूले चाहिँ डाइरेक्ट फार्मेसीमा गएर होइन डाइरेक्ट मलाई यस्तो यस्तो भनेर मेडिसिन किनेर खाने चलन छ, जसले गर्दा ठुलो जोखिम पनि लाग्न सक्छ। उहाँहरूले के सुझाव दिन सकिन्छ हामी?
अब सानोतिनो रोगलाई त मलाई लाग्छ केही प्रब्लम नहोला। ज्वरो आइरहेछ प्यारासिटामोल खानुहोस्, जिउ दुखिरहेछ कुनै पेन किलर खानुहोस्, पखाला लागेछ कुनै दबाई खानुहोस् होइन। तर यदि बिमार ठिक भइरहेको छैन, बिमार बढेको बढै छ, बिमारमा अरू लक्षण देखिरहेछन्, या कुनै जस्तो गाँठो छ डल्लो छ भने बढिरहेछ, या दिसापिसाबमा रगतहरू आउने अथवा अरू कुनै लक्षण देखियो भने त्यो फेरि उचित हुँदैन कि त्यही ट्रिटमेन्ट गर्ने। त्यो अवस्थामा र त्यो सिचुएसनमा फेरि हामी स्पेसलिस्टकोमा जानैपर्छ। किनभने स्टार्टिङमा हामी कन्जुसी गर्छौँ होला, त पछि रोग छिप्पियो बिग्रियो अन्त खर्च हाम्रो डबल हुन्छ नि।
डाक्टर साहब अब अन्तिममा एउटा म के सोध्न चाहेँ भने एकजना दाइले मलाई सोधिदिनुहोस् भनेर भन्नुभएको थियो एउटा प्रश्न चाहिँ। डाक्टर साहब तपाईँहरूको ओपिडी अगाडि चाहिँ ट्याक्क कोट टाई प्यान्ट लाएर चाहिँ ट्याक्क होइन, अनि एउटा झोला बोकेर सुट प्यान्ट लाएर चाहिँ ओपिडी अगाडि उभिरहनुहुन्छ होइन, उहाँहरूलाई एमआर मेडिकल रिप्रेजेन्टेटिभ भनिन्छ। डक्टर र एमआर कतिको इम्पोर्टेन्ट छ डाक्टर साहब? डक्टरहरूलाई एमआरको कति इम्पोर्टेन्ट हुन्छ अथवा चाहिँ के सम्बन्ध छ डाक्टर साहब यो चाहिँ?
यो त एकदम के भन्छ भने म्युचुअल उसको हो होइन।
हजुर।
जस्तो उहाँहरूको के हो भने उहाँहरूको प्रोफेसनमा उहाँले आफ्नो कम्पनी आफ्नो प्रडक्टलाई उहाँको उसको बारेमा भन्ने हो।
हजुर। हजुर।
जस्तो कम्पनी कुन टाइपको कम्पनी हो, WHO certified हो कि WHO हो कि होइन, ISO हो कि होइन, कुन क्वालिटीको प्रडक्ट्स बनाइरहेछ, त्यसको ग्यारेन्टी के छ कि यो प्रडक्ट राम्रो छ या छैन होइन, ती कुराहरू उहाँले सम्झाउनुहुन्छ।
हजुर। हजुर।
मेडिसिन जुन एभाइलेबल छ मार्केटमा त्यसको बारेमा अपडेट हुन्छ। कुनै नयाँ मेडिसिन आएछ जुन सपोज बाहिर नेपालमा थिएन त अहिले लन्च भएको छ, सबैलाई त थाहा हुँदैन नि, त्यसको बारेमा पनि अपडेट हुन्छ।
हजुर। हुँदैन।
त्यस कारणले उहाँहरू पनि एकदम इम्पोर्टेन्ट रोल हुन्छ यो मेडिकल म्यानेजमेन्ट। तर उहाँको इम्पोर्टेन्स तर के छ भने हामीले चाहिँ डिसाइड गर्नु पर्यो कम्पनी कस्तो खाले हो, स्ट्यान्डर्ड हो कि होइन, यसको म्यानुफ्याक्चरिङ प्रोसेस के हो होइन, कतिको स्ट्रिक्ट गाइडलाइन छ, र मेटेरियल कहाँबाट आइरहेछ, राइट, यो प्रडक्ट कतिको उचित छ, कुनै मिक्सचर छ भने यो आवश्यकता हो कि होइन, होइन, र लास्टमा कस्ट फ्याक्टर।
हजुर। हजुर। हजुर।
यी कुराहरू चाहिँ हाम्रो यसमा ज्ञान हुन्छ र त्यो अनुसारले हामीलाई चाहिँ प्रिस्क्राइब गर्नलाई त्यसले चाहिँ हेल्प गर्छ।
सजिलो पनि। किन भने मलाई किन सोधिदिनु भन्नुभएको थियो भने अहिले पछिल्लो समय काठमाडौँमा र पोखरामा पनि सुरु भइसक्यो, विभिन्न सरकारी अस्पतालमा चाहिँ डक्टरहरूको ओपिडी कार्डबाट चाहिँ एमआरहरूलाई चाहिँ कल गर्नको लागि अहिले प्रतिबन्ध लगाएको रहेछ होइन। अनि किनभने एउटा कुरा गर्दै आएको थियो र यो यदि एमआर यति इम्पोर्टेन्ट छ डक्टरहरूको लागि अथवा यो एमआरहरूले पनि हेल्थ सेक्टरमा यति ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ कि एकचोटि यो प्रश्न डक्टरलाई राखिदिनुहोस्, डक्टरले आफैले बताइदिनुहुन्छ र राम्रोसँग भनिदिनुहुन्छ भनेर भन्नुभएको थियो।
अनि मैले भने एडभान्टेजहरू त्यो हो, तर डिस्क्रिप्सन त आफ्नो हुनु पऱ्यो नि, होइन?
हजुर।
किन सबै मान्छे मनुष्य भए पनि सबैको बानी व्यवहार एउटै हुँदैन, त्यस्तै अनुसारले कम्पनीज पनि सबै एउटै हुँदैन।
हुँदैन, हुँदैन।
कसैको प्रडक्ट एकदम पर्फेक्ट वान स्ट्यान्डर्ड हुन्छ, कसैको सब स्ट्यान्डर्ड पनि हुनसक्छ।
हजुर।
त्यो त अब प्रिस्क्राइबिङ डक्टर या फिजिसियनले हेरेर बुझेर अनि प्रिस्क्राइब गर्नु पऱ्यो। कुनै कम्पनीलाई लाग्छ कि हामीलाई कि यो अलिक सब स्ट्यान्डर्ड छ भने यो कुरा नोटिस उहाँलाई पनि भन्नु पऱ्यो र आफूले पनि त्यो प्रडक्ट युज गर्नुमा आफूले रिफ्युट गर्नु पऱ्यो, होइन? तर उहाँको मैले भने जस्तै उहाँको रोल चाहिँ के हो भने अपडेट, न्यू मेडिसिन्स, नयाँ टेक्नोलोजी, lower cost, high standard products, best quality products, यो यसको बारेमा उहाँले चाहिँ अपडेट गर्ने चाहिँ उहाँको प्रोफेसन हो।
हजुर। हजुर। एकदम। हजुर।
त इन the and discretion त अब फिजिसियनकै रहन्छ।
हजुर। हुन्छ डाक्टर साहब, अब अन्तिममा हामीलाई हेर्ने दर्शकबिनहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल धन्यवाद I mean सुनिदिनु भएकोमा।
हजुर।
अब हामीले आज ट्युमर, एपिलेप्सी, होइन, स्ट्रोकको बारेमा कुरा गऱ्यौँ, स्पाइनल इन्जुरिजहरू।
स्पाइनल इन्जुरी।
म के भन्न चाहन्छु भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुनै समस्या छ, नयाँ लाग्छ या कुनै पुरानो चिजमा परिवर्तन आइरहेछ भने तुरन्त अस्पतालमा जाने, दबाई आफ्नो मुड अनुसार या आफ्नो इच्छा अनुसारले नछोड्ने, नियमित टाइममा खानु पर्यो, होइन, आफ्नो हेल्थ आफूलाई हेर्नु पर्यो, कम्तीमा पनि आधा घन्टा जति एक्सर्साइज गर्ने, केही नभए पनि हिँड्दा मात्रै हुन्छ।
हजुर। हजुर। हजुर।
दिनको 6000 स्टेप्स, 6000 पाइला हिँड्यो भने पुग्छ। पुरा दौडेर पसिनै निकाल्नुपर्छ, जिममै जानुपर्छ, त्यो 5-10 हजार गरेर जिमै गर्नुपर्छ भन्ने पनि छैन। आधा घन्टा हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, टाइममा खानुहोस्, धुम्रपान नगर्नुहोस्, एल्कोहल सेवन नगर्नुहोस्, फ्राइड फुडहरू, सेकुवाहरू यस्तो कुराहरू नखानुहोस्, होइन। यो चाहिँ स्ट्रोकको लागि भयो। अब छारे रोगको बारेमा चाहिँ छारे रोगले 100% ट्रिटेबल छ, यो उपचार सम्भव छैन, सर्ने रोग हो, बच्चालाई असर गर्छ, होइन, प्रेग्नेन्सीहरूमा असर गर्छ भन्ने विचार हामीले यो चेन्ज गर्नुपर्छ र यो 100% उपचार छ। र तेस्रो चिज अब एक्सिडेन्टको बारेमा हेलमेट लगाउने, ड्रिङ्क गरेर नचलाउने, होइन, ट्राफिकको नियमको पालनाहरू गर्ने र आफू पनि एउटा सचेत इन्सान, होइन, र सिभिक सेन्स अपनाएर आफूले आफूलाई प्रोटेक्ट गर्ने र अरूलाई पनि सिकाउने ताकि हाम्रो सोसाइटी ओभरअल राम्रो होस् भन्ने चाहिँ म सजेस्ट गर्न चाहन्छु।
हजुर। डाक्टर साहबसँग कुनै बिरामीलाई उपचार गर्न मन लाग्यो, ट्रिटमेन्ट गर्न मन लाग्यो भने डाक्टर साहबलाई पोखराको कुन ठाउँमा भेट्न सकिन्छ होला?
म चाहिँ गण्डकी मेडिकल कलेजमा छु।
हजुर।
मेरो चाहिँ अहिले रुम नम्बर 13 हो र म प्रत्येक दिन मेरो ओपिडी छ र शनिबार र छुट्टीहरूको बाहेक, र त्यो बाहेक बिरामीहरू इमर्जेन्सीको उसमा 24 घन्टा हाम्रो खुला हुन्छ। हामी पऱ्यो भने 24 घन्टा राति जहिले भए पनि हामी अपरेसन गर्छौँ। मलाई कन्ट्याक्ट गर्ने त्यही मात्रै हो, किनभने अरू म कुनै पनि ठाउँमा चाहिँ म कार्यरत छैन।
हजुर, thank you so much doctor साहब, एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो र एकदमै सेन्सिटिभ कुराहरू पनि गर्न अवसर मिल्यो। यहाँको दिन शुभ रहोस्। एकदम thank you so much.
हस्, thank you. तपाईँलाई पनि thank you very much यो प्रश्नहरू उठाउनु भएको।